नमस्कार, म मुक्ति सापकोटा। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोला। यस भिडियोमा म तपाईँहरूलाई यो माइक्रोसफ्ट वर्डमा जब हामीले ह्रस्व दीर्घ अनि त्यसरी आकार उकार लेख्दाखेरि माथितिर के जान्छ भन्दाखेरि अपस्ट्रफी अथवा इन्भर्टेड कमा जाने त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने तपाईँलाई यहाँ देखाउन गइरहेको छु। यदि तपाईँहरू यो विन्डो युज गर्नुभएको छ भने यो होममा गएर तपाईँहरू यहाँ तल होमको यो होममा जानुभयो भने यहाँ तल के देखाउँछ भन्दाखेरि अप्सन देखाउँछ, वर्ड अप्सन देखाउँछ र त्यो अप्सनबाट जानुभयो भने सजिलैसँग गर्न सकिन्छ। तर म्याकमा यो त्यो अप्सन देखाउँदैन, नदेखाएको कारणले गर्दाखेरि अथवा त्यो अर्कै तरिकाबाट जानुपर्ने हुन्छ। जस्तै म तपाईँलाई यहाँ क लेख्दा आधा क भएर अनि त्यसपछि माथि के हुन्छ भन्दाखेरि यस्तो हुन्छ। जस्तै म यसलाई अलि ठुलो बनाएर ठुलो बनाऊँ, ओके। जस्तो मैले क लेखेँ, त्यसलाई कु बनाउनु खोजेको, कु बनाउनु खोज्दाखेरि यो माथि गयो। जस्तै फेरि क यो नेपालीमा लेख्दाखेरि जस्तो क लेखेर कु रसकु दीर्घकु लेख्नु, अब त्यस्तै गरेर रसकु अनि दीर्घकु, जस्तै क लेखे, सरी क भयो, अनि त्यसपछि कसको कुन कसको अनि त्यसपछि सिधै फेरि केमा जाने भन्दाखेरि इङ्ग्लिसमा जाने, अर्थात् अर्को फन्टमा जाने हुन्छ। र त्यसलाई हटाउनुको लागि फर्स्ट भनेको तपाईँहरूले कन्ट्रोल जेड गर्ने हो। कन्ट्रोल जेड गर्दाखेरि यो कु आउँछ। कन्ट्रोल जेड गर्नुभयो भने के आउँछ भन्दाखेरि कु आउँछ। र त्यसै गरेर अर्को कु लेखौँ, जस्तै यो के भयो भन्दाखेरि डबल कोटेड कम भएर माथितिर गयो। यसलाई के गर्ने भन्दाखेरि कन्ट्रोल जेड गर्नुभयो भने यो के हुन्छ भन्दाखेरि आउँछ। सधैँभरि कन्ट्रोल जेड मात्रै गरेर सम्भव हुँदैन, नहुने भएको भएर त्यसको लागि अब के गर्ने त भन्दाखेरि जस्तै अब मैले यसलाई मेटेँ, मेटेर जस्तो कुन भनेर लेख्नु पऱ्यो, कुन भनेर लेख्दाखेरि यो माथि गयो। यसलाई मैले के गर्ने त भन्दाखेरि कन्ट्रोल जेड कन्ट्रोल जेड कु अनि न यसरी लेख्ने कि अथवा कुन यसरी लेख्दाखेरि अब के भयो भन्दाखेरि घरि सिङ्गल कोटेड घरि डबल कोटेड आउने हुन्छ। तसर्थ यसलाई हामीले अब जस्तै यसलाई पनि कन्ट्रोल जेड पनि धेरैपल्ट गर्नुपर्ने हुन्छ। अब यसलाई कुन भन्नु पऱ्यो अथवा कुन यसरी लेख्नको लागि सिधै लेख्ने बनाउनको लागि हामीले के गर्नुको लागि भन्दाखेरि सिधै लेख्ने बनाउनुको लागि अथवा हामीले स्पेस दियो भने जस्तै फर्स्ट वर्ड लेखेर स्पेस दिँदाखेरि के हुन्छ भन्दाखेरि आधा भयो। यो किन भयो त भन्दाखेरि यो अटो फर्म्याट अटोमेटिक यसले क्यापिटलाइजेसन गरेको छ। यसले के गरेको छ भन्दाखेरि अटोमेटिक क्यापिटलाइजेसन गरेको छ र अटोमेटिक फर्म्याट गरेको छ। त्यसलाई सच्याउनको लागि हामी के गर्ने भन्दा यसमा दुईवटा तरिकाहरू छ। एउटा चाहिँ फर्स्टमा हामी के गर्ने भन्दाखेरि टुलमा जाने, टुलमा गइसकेपछि हामीले के गर्ने त भन्दाखेरि अटो करेक्ट अप्सन, टुलमा जाने, टुलमा गइसकेपछि अटो करेक्ट अप्सन र अर्को चाहिँ वर्डको प्रिफरेन्सेसमा गएर यहाँ अटो करेक्ट छ हामीहरूको। जस्तो यहाँ टुल भन्ने तपाईँको यो टुल देखाएको छैन भने तपाईँहरू यता विन्डोबाट लिएर आउनुपर्छ। यो टुल देखाएको छैन भने तपाईँहरू वर्डको प्रिफरेन्सेसमा जाने, वर्डको प्रिफरेन्सेसमा जाने र यहाँ के गर्ने त भन्दाखेरि यो अटो करेक्टमा जाने, अटो करेक्टमा के गर्ने त भन्दाखेरि जाने। यताबाट गयो भने त्यही हुन्छ। र अर्को यदि तपाईँको यहाँ टुल नै छ भने यहाँबाट कहाँ जाने त भन्दाखेरि यो अटो करेक्टमा अप्सनमा जाने र गइसकेपछि अब यहाँ यो करेक्ट टु इनिसियलाइज क्यापिटलाइज भनेको क्यापिटलाइज फर्स्ट लेटर भनेको छ, यो चाहिँ यसमा अनटिक गऱ्यो भने जस्तो म एकपल्ट यसलाई अनटिक गरेर आउँछु। अब जस्तो मैले क लेखेँ भने स्पेस दिएँ भने त्यो के हुन्छ भन्दाखेरि क क भयो, हाम्रो के हुन्छ यो आधामा चेन्ज हुँदैन। तर फेरि अब मैले कु लेख्नु पऱ्यो, कु लेख्दाखेरि त्यही नै हो, फेरि माथि गयो। अब यसलाई सच्याउनको लागि हामी अटो करेक्टमा गएर के गर्ने, क्यापिटलाइजेसनलाई यो पहिलो अक्षर चाहिँ आधा हुनु नहुनुको लागि यहाँ चेक गरेको छ भने यसलाई अनचेक गर्ने, त्यो समस्या हट्छ। र फेरि यो माथि जाने समस्या हटाउनको लागि ह्रस्व दीर्घ अर्थात् ह्रस्व दीर्घको उकार लेख्नको लागि अटो फर्म्याट एज you टाइपमा जाने, अटो फर्म्याट एज you टाइपमा जाने। र यहाँ यी अब चाहिन्छ भने यो अनटिक नगर्ने, चाहिँदैन भने सबै अनटिक गरिदिए पनि हुन्छ, केही फरक पर्दैन। र अब यो हटाउनको लागि हामीले के गर्ने त भन्दाखेरि straight quotes with smart quotes, यो straight quotes with smart quotes छ, यसलाई अनटिक गरिदिने। यसलाई के गरिदिने भन्दाखेरि अनटिक गरिदिने। अघि के भएको थियो भने मैले कु हान्दाखेरि यो माथि गएको थियो। जस्तै म तपाईँलाई फेरि अर्को पनि देखाउँछु। टुलमा गएर अटो करेक्टमा गएर यसमा गएर यसलाई मैले टिकै गरेर आएको छु। अहिले चाहिँ त्यो हट्दैन। यहाँ चाहिँ जस्तै मैले कु जस्तो कु अर्को पनि को जस्तो यो कु सिङ्गल कु अर्को कु यो कु भनेर डबल भयो। यो ह्रस्व दीर्घ, ह्रस्व र दीर्घ हान्दाखेरि यो माथि जाने, यो यस किसिमको समस्या हामीमा यो वर्डमा देखा पर्छ। किन भन्दाखेरि यो वर्ड हामीले इन्स्टल गर्दा बाई डिफल्ट यो के हुन्छ भन्दाखेरि सेटिङ त्यस्तो हुने भएको भएर अब हामी के गर्ने भन्दाखेरि यो टुलमा जाने अथवा वर्डको प्रिफरेन्सेसमा जाने। प्रिफरेन्सेसमा गइसकेपछि यो चाहिँ म्याकको लागि हो। तपाईँहरू विन्डोमा हो भने यो होममा जाने, होममा गइसकेपछि यहाँनिर के हुन्छ भन्दाखेरि अप्सन हुन्छ, यहाँनिर के हुन्छ भन्दाखेरि अप्सन, वर्ड अप्सन हुन्छ, त्यहाँबाट जाने। र गइसकेपछि त्यहाँ पनि हामीले के खोज्ने त भन्दाखेरि टुलमै गएर यो अटो करेक्ट अप्सन खोज्ने, अटो करेक्ट अप्सन खोज्ने अथवा यो वर्डमा गएर प्रिफरेन्सेसमा जाने। प्रिफरेन्सेसमा गइसकेपछि अटो करेक्टमा कहाँ जाने भन्दाखेरि अटो करेक्ट। तपाईँहरूको यो विन्डोमा स्पेलिङ एन्ड ग्रामर, स्पेलिङ एन्ड ग्रामरभित्र अथवा यो अटो करेक्टभित्र प्रुफिङ भन्ने हुन्छ। यी दुईटाको भित्र के हुन्छ त भन्दाखेरि प्रुफिङ भन्ने हुन्छ। त प्रुफिङको अटो करेक्टमा जाने, प्रुफिङको अटो करेक्टमा जाने विन्डोमा। र यहाँ चाहिँ म अब के गर्छु भन्दाखेरि यो चाहिँ फर्स्ट लेटर क्यापिटलाइजेसन हुनु, फर्स्ट लेटर आधा हुनबाट नहोस् भन्नको लागि यो चाहिँ क्यापिटलाइजेसन फर्स्ट लेटरलाई सेन्टेन्सलाई यसलाई अनचेक गर्ने। अब त्यसपछि हामीलाई यो म्याथ अटो करेक्ट चाहिएन र अटो फर्मेट एज you टाइपमा जाने। गइसकेपछि हाम्रो यो र यस किसिमको समस्या समाधानको लागि straight quotes with smart quotes, straight quotes with smart कोटोसमा यहाँ चेक भएको हुन्छ, यसलाई के गरिदिने भन्दाखेरि अनचेक गरिदिने। अनचेक गरेर तपाईँहरूको विन्डोमा छ भने यहाँ ओके ओके होला अथवा एप्लाई होला, त्यसमा क्लिक गर्ने। र अब हेरौँ, अब यहाँ फन्ट मिलाउँ। मैले यहाँ प्रिती फन्टमा गरेको छु। प्रिती फन्टमा भनेपछि क होइन, अब यो कु अहिले आयो, अब फेरि अर्को कु दुइटै आयो। अघि हाम्रो यो फर्स्टको यो कु हान्दाखेरि यो माथितिर गएको थियो, यो तलको हान्दाखेरि तर्कुरे बर्दाने भन्छ भने अब यो हान्न खोज्दाखेरि यस्तो भएको थियो। अब अहिले चाहिँ के भयो त भन्दाखेरि यो समस्या हट्यो। यो प्रिती फन्टमा, यो के त भन्दाखेरि प्रिती फन्टमा यसरी लेख्न सकिन्छ, अर्थात् यसको स्ट्रोक अनुसार लेख्न सकिन्छ। र अर्को दोस्रो मेथड भनेको हाम्रो यहाँ यो किबोर्ड अथवा यो ल्याङ्ग्वेज देखाउनुपर्छ र यसको लागि यो म्याकको लागि हो। तपाईँहरू यो सिस्टम प्रिफरेन्सेसमा जाने फाइन्डरको, त्यसपछि यो ल्याङ्ग्वेज एन्ड रिजनमा जाने, ल्याङ्ग्वेज एन्ड रिजनमा गइसकेपछि यहाँनिर के गर्ने त भन्दाखेरि थप्ने अथवा घटाउने, तपाईँलाई चाहिने राख्ने नचाहिने फालिदिने। यहाँनिर के गर्ने त भन्दाखेरि हाम्रो नेपाली ल्याङ्ग्वेज थप्ने, यतापट्टि सिधै किबोर्डबाट लेख्नुको लागि। र त्यसपछि यो हाम्रो किबोर्ड प्रिफरेन्सेसमा इनपुट सोर्स चाहिँ हुनैपर्छ, नेपाली इनपुट सोर्स चाहिँ हुनैपर्छ, अथवा हामीले हाम्रो कस्टमाइज किबोर्ड बनाएर जान पनि सकिन्छ। र त्यो किबोर्ड कसरी बनाउने भन्ने म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउनेछु। नेपाली टोटली शुद्ध रूपमा नेपाली टाइप गर्ने कसरी बनाउने किबोर्ड, आफ्नै किबोर्ड। जस्तै हामीले यहाँनिर हेऱ्यो भने जस्तो युएस किबोर्ड छ, रोमाजी छ, हिरागाना काताकाना, यो नेपाली रेमिङटोन, इन्डियन, यो यसमा सबै अक्षरहरू छैन, नभएको भएर हामीले यो प्रिती फन्टको पुरै हान्न सकिँदैन। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि छुट्टै कस्टमाइज किबोर्डको लेआउट बनाउनु पर्ने हुन्छ र त्यसको लागि मैले नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउनेछु। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेकोमा कृपया सेयर, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।